हाम्रो पसल छ नि, हामी एउटा यता किनिरहेको छौँ हाम्रो सामानहरू, चाहेको कुराहरू के गरिरहेको छ भने तेल, स्याम्पू, जति हामीलाई दैनिकी युज हुने कुराहरू छ नि सबै किनिरहेको छ। आखिरमा हामीलाई चाहिन्छ नभने बिना ब्रसले ब्रस माझ्न दाँत माझ्न सक्छौँ? हामीलाई चाहिन्छ चाहिँदैन? टुथपेस्ट चाहियो, नुहाउनलाई साबुन चाहियो, कपालको लागि स्याम्पू चाहियो, होइन चाहियो।
स्याम्पू, तेल।
हामी यो कुराहरू के गरिरहेको छौँ भने कतै न कतैबाट लिइरहेको छौँ नि। हो, यता पनि पसल छ। यो पसलले हामीलाई के गरिरहेको छ भने बिना डिस्काउन्टले के गरिरहेको छ?
बिना
बिना डिस्काउन्टले हामीलाई विदाउट डिस्काउन्ट
सामान दिएर।
हामी सामान आँखा चिम्लेर लिइहाल्छौँ। एउटा कुरा है, दुध बेच्ने मान्छे हुन्छ नि, हेऱ्यो होला, उसले के गर्छ भने खोजी खोजी मान्छेलाई पुर्याउन जान्छ।
पानी।
एउटा दारू बेच्ने भट्टी हुन्छ नि पसल, मान्छे खोजी खोजी त्यहाँ पुग्न जान्छ।
राइट।
उल्टा छ, दारू भट्टी कहाँ छ, कुन गलीमा छ, फोन गरेर सोध्छ है कता छ, कुन ठाउँमा राम्रो पाउँछ, त्यहाँ गएर खान्छ। आखिरमा दारू राम्रो कि दुध राम्रो? तर त्यही दुध बेच्ने मान्छे घर घर पुगेर खोजेर दुध के कसले लिन्छ, कसलाई दिनुपर्छ, खोजी खोजी घरमा पुर्याउन जान्छ।
सर, यो तपाईँकै एक्सपिरियन्स छ।
तर किन जान्छ तपाईँ यो भन्नु?
किन जान्छ भने यो दुनियाँको रीत हो, राम्रो कुरालाई कसैले एक्सेप्ट गर्न चाहिरहेको हुँदैन। नराम्रो कुरा तुरन्त फैल्छ, राम्रो कुरा बिस्तारै फैल्छ। त्यही हो, हामी यो पसल यसले तपाईँको सोच दिनलाई यहाँ आएछ, यो कम्पनीले सुरुवात गर्यो भने यो कुरा अहिले तपाईँलाई यो किन गर्नुपर्छ भने म भन्दैछु। राम्रो कुरालाई हामीलाई दिन खोजी खोजी दिनुपर्छ, जसको कारणले हामीलाई काम गर्न के हुन्छ, गाह्रो हुन्छ। नराम्रो कुरालाई मान्छे आफै आउँछ आकर्षण हुनलाई। सेम त्यस्तै हो, यो पसलहरूले विज्ञापन गरिदियो, प्रचार, एडभर्टाइजमेन्ट, टिभीमा सामान खाना हेराइदियो, भेट लगाइदियो, बडी बिल्डर छ यो भेट लगाउँदा राम्रो देखिन्छ है। यसरी पाउडर लगाइदियो, कुनै पाउडर छ मतलब छैन, त्यो कुन क्वालिटी छ हामी हेर्दैनौँ।
नवरत्न तेल।
यसरी राईले लगाइदियो लक्स साबुन, ओ लक्स साबुन धेरै राम्रो छ, सबै केटीहरू के गर्छ लक्स साबुन। यसो केटालाई एकछिन म भन्दैछु, केटाको पनि कुरा गर्दैछु, ठिक छ।
केटा पनि युज गर्छ सर।
यो मानव अमिताभ बच्चनले कुनै चिज भनिदियो है, नवरत्न तेल, हामी के गर्छौँ भने सबैजना हो यो अमिताभ बच्चन लगाएको भने राम्रै होला, त्यही गरेर हामी किन्छौँ, लगाउँछौँ है, हो कि होइन?
नवरत्न तेल हाजमुला।
मानव राजेश हमालले कुनै चिज प्रचार गरिदियो, ओ उसले गरेछ राम्रै होला, हेर्नु त्यो त्यतिकै प्रचार गर्न आउँछ,
पैसा लिन्छ।
प्रचारको पैसा लिन्छ। मानव यो एउटा इम्पोर्टेन्ट कुरा म बिजनेसको सबभन्दा इम्पोर्टेन्ट कुरा म भन्न गइरहेको छु, ध्यान दिएर हेर्नु।
करोडौँ अरब।
मानव एउटा सामानको दाम 100 रुपियाँ छ, सपोज इक्जाम्पलको लागि है, कुनै पनि मानव यो मार्कर या कुनै पनि चिज 100 रुपियाँमा फ्याक्ट्रीमा यो हामी किन्न जान्छौँ भने 100 रुपियाँ भन्छ, 100 रुपियाँमा लिन्छ है। यो फ्याक्ट्रीमा बन्नलाई यो सामानको 40% मात्रै, 40 रुपियाँ मात्रै लाग्छ, बाँकी 60 रुपियाँ हामीलाई किन तिर्नुपर्छ त? किन हामीलाई 100 रुपियाँ 40 रुपियाँमा किन हामीलाई भेटेन, हामीलाई किन 60 रुपियाँ जोडेर 100 रुपियाँमा लिनु परेछ है?
ट्याक्स लागेको हुन्छ,
यसको म कहानी भन्दैछु। मानव यो जुन फ्याक्ट्रीमा बन्छ यसले के गर्छ भने आफ्नो डिलर सिलरलाई दिन्छ, ठाउँ ठाउँमा हाम्रो डिलर हुन्छ है, त्यहाँ गएर उसले के गर्छ भने 40 रुपियाँमा यसले के गर्छ भने लियो भने यसले आफ्नो सप्लायरहरूलाई, कसलाई सप्लायरहरूलाई 50-60 रुपियाँमा दिन्छ, जति खान सक्छ खान्छ है। अनि उसले के गर्छ भने आफ्नो रिटेलरहरू पसलहरूमा बेच्छ, सोपहरूमा है, पसलहरूमा बेच्यो। यो पसलेवालाहरूले यदि 60 रुपियाँमा किनेछ भने यसले के गर्छ, 70 रुपियाँ लिन्छ।
70 रुपियाँमा किन्नु।
यदि हामी रिटेलरमा किन्न जान्छौँ भने हामीसँग 100 रुपियाँ भइहाल्छ, किनभने बाँकीको जुन यो 10% यसले खायो, 10% यसले खायो, 10% यताबाट, अनि बाँकी जुन हाम्रो हुन्छ मात्र 10% यसले खायो भने बाँकी कति 30% हो, 30% चाहिँ एडभर्टाइजमेन्टको लागि केमा खर्च गरेको हुन्छ। यहाँ हामी ठुलो ठुलो पम्पलेट बोर्डहरू, ब्ल्याक बोर्डहरू हेरिरहेको हुन्छौँ, यो यति राम्रो छ, फलानु यति राम्रो छ है। आखिरमा कहाँबाट जान्छ त? त्यहीबाट जुन खर्च हुन्छ त्यो खर्च जोड्छ कि जोड्दैन?
30 पर्सेन्टबाट
जोड्छ। जसको कारणले हामी 40 रुपियाँको सामानलाई कतिमा किन्नुपर्ने हुन्छ?
100 रुपियाँमा।
100 रुपियाँमा किन्नुपर्ने हुन्छ।
यदि हामी आफ्नो यो पसलबाट भेस्टिजबाट यदि हामी आफ्नो कम्पनीबाट सामान लिन्छौँ भने, मानव 100 रुपियाँको सामान छ भने यो कम्पनीले 40 रुपियाँ मात्रै राख्छ, 60 रुपियाँ हामी तपाईँमा बाँडिदिन्छ, डिभाइड गर्छ, बुझ्नुभयो नि? विभाजन गरिदिन्छ, डिभाइड गर्छ। यसले 40% मात्रै आफ्नो राख्छ, यो 60% के हुन्छ भने हामीलाई नै फिर्ता गरिदिन्छ। किन दिन्छ भने यहाँ डिलर पनि हामी नै हो, सप्लायर पनि हामी हो, रिटेलर पनि आफै हो, यो एडभर्टाइजमेन्ट गर्ने सलमान खान, शाहरुख खान, राज शर्मा सबै हामी आफै हो।
युजर पनि हामी
तपाईँहरू भेस्टिजको कुनै प्रचार टिभीमा हेर्नुभएछ? हेर्नुभएको छैन। कुनै ठाउँमा फ्ल्याक्सहरू बोर्डहरू लागेको हेर्नुभएछ? छैन। किनभने यसको प्रचारक हामी आफै हो। जुन यो 60% हामी आफैमा के हुन्छ भने डिभाइड हुन्छ, यही 60% हामी के हुन्छ भने अहिले तपाईँसँग 5जना मान्छे छ भने सुरुमा अलिक कम आउँछ, यदि त्यहाँ 1000जना मान्छे हुन्छ भने सोच्नु कति आउँछ। मानौ हामी काम गर्छौँ, एकजना मान्छेले 100% काम गर्छु दिनभरि, 100% काम गर्छु, हामीसँग टाइम कति छ? 24 घन्टा। बढी बढी काम गर्छ भने एक दिनमा 24 घन्टाभन्दा बढी काम गर्न सक्दैनौँ। यदि हामीले त्यसको लागि रोबोटै बन्नुपर्छ है।
रबटले पनि 24 घन्टाभन्दा बढी काम गर्न सक्दैन।
सपोज मानव एकछिन तपाईँमा धेरै जुनुन सुरु भयो, ल मलाई यो गर्नु छ, जति गए पनि मलाई यो काम गर्नु छ, जति दिन रात काम गर्नुभयो 24 घन्टा बढी त तपाईँले गर्न सक्नुहुन्न एक दिनमा, आखिरमा 24 घन्टा काम गर्न सक्नुहुन्छ है। एकजना मान्छेले 100% काम गर्यो 24 होइन, मानौ यसमा यदि 100जना मान्छे भइहाल्यो भने 100% काम गर्नलाई यसलाई कति पर्सेन्ट काम गर्नुपर्छ?
1%
त्यो काम गर्नलाई 1%ले पनि गर्दैन, त्यो काम के हुन्छ? सफल हुन्छ। मानौ हामीसँग 100जना छ, योबाट 10जनालाई माइनस गर्नु, 10जनाले गरेन, कुनै कारणवश बिरामी भयो, घाइते भयो या त कतै गयो, बाहिर गयो, काम थियो, 90जनाले पनि अलिकति जोड दियो भने 100% काम गर्न सक्छ।
सक्छ।
किनभने यसले 100जनालाई 1% मात्रै काम गर्छ भने 95जना भए पनि यसले के गर्न सक्छ? 100% काम गर्न सक्छ। दुई चारजना नभयो भने यसले फरक परेर यसले त्यति काम छ भने त्यति काम के गर्यो? गर्न सम्भव भयो। तर यो मान्छेलाई माइनस गरिदियो, कुनै घाइते भयो, यसको 100% काम हुन्छ, के हुन्छ?
हुँदैन।
यो डुब्छ यसको बिजनेस व्यापार।
0।
यदि तपाईँ संस्थामा कुनै अफिसमा जब गरिराख्नु भएछ, यो 2 दिन 4 दिन कुनै बिमारी भयो या त बिरामी पर्यो या कतै अन्त्य जानुभयो भने तपाईँको बसले डाइरेक्टली भनिन्छ है, कहाँ थिइस् यत्रो दिन, काम गर्नु मन छैन भने छोडिदिनु भनेर डाइरेक्ट भन्छ। तपाईँ पसल खोलिराख्नु भएछ, आफै बिजनेस गर्नुभएछ है, यदि 10 दिन 15 दिन गएन भने, पसल खोलेन भने तपाईँको बिजनेस के हुन्छ? डुब्छ, लसमा जान्छ, गाह्रो छ है। हामी दिनभरि टाइम दिनुपर्छ। तर यहाँ हेर्नु, यो हामीसँग 100जना मान्छे छ भने, टिममा छ भने हामी टिम वर्किङ, संसारको सबभन्दा ठुलो काम हो टिम वर्किङ, सबभन्दा सजिलो काम हो टिम वर्किङ। जुन काम हाम्रो एक्लैमा सम्भव हुँदैन भने हामी टिमबाट के गर्न सक्छौँ? सम्भव गर्न सक्छौँ। हामी टिम वर्किङ गरिरहेको छौँ, टिममा छौँ, हामीसँग टिम छ। यसमा 10-5 जना मान्छेलाई केही भयो भने यो 90 जना मान्छेले के गर्न सक्छ भने त्यसलाई अन्जाम पुर्याउन सक्छ, त्यो कामलाई पुरा गर्न सक्छ, हो कि होइन? हामी टिममा गर्ने कि एक्लै गर्ने?
टिममा गर्ने।
कुन काम राम्रो?
नेटवर्किङ।
टिमको काम गर्नु राम्रो, किनभने 2-4 दिन अब्सेन्ट भयो भने हामीलाई कोही भन्ने छैन, हाम्रो काम भइरहेछ।
भइरहन्छ।
तर यदि एक्लै छौँ भने त्यहाँ गयो भने हामीसँग धेरै जवाब दिनुपर्ने हुन्छ, धेरै क्वेसनहरू खडा हुन्छ, त्यसको जवाब दिनलाई हामीलाई गाह्रो हुन्छ। जहाँसम्म हाम्रो जबबाट पनि के गर्नुपर्छ, हात हुनुपर्ने हुन्छ कुनै कन्डिसन है। तर यसमा तपाईँ 10 दिन 5 दिन अब्सेन्ट भए पनि हामीसँग सोध्ने छैन, किनभने हामीसँग टिम छ, टिममा काम भइरहेछ, बुझ्नुभयो? त हामीलाई गर्नु छ भने टिममा काम गर्नु छ। त्यही टिममा काम गर्नलाई हामीलाई नेटवर्किङ चाहियो। के चाहियो त? नेटवर्किङ चाहिन्छ। हामी यो भेस्टिजले हामीलाई एउटा आधार दिएछ, तपाईँहरू यसमा आउनु, एउटा सिस्टममा हामी के गर्छौँ भने पैसा कमाउँछौँ। आज मानौँ हामी यसमा जोइनिङ हुन बित्तिकै यदि हामीलाई 10% डिस्काउन्ट आउँछ, 10% कुनै पनि सामान किन्नुहुन्छ 10देखि लिएर 20%सम्म के आउँछ भने डिस्काउन्ट दिन्छ तपाईँलाई कम्पनी खुसी खुसी।
10देखि 20सम्म आउँछ।
मानव एउटा टुथपेस्टै तपाईँले किन्न जानुहुन्छ भने अहिले 80-90 रुपियाँको लिन्छ, राम्रो खालको टुथपेस्ट लिनुभयो भने डाबर लाल कुन कुन भन्छ होइन, या त अरू कुनै कुनै मार्केटमा छ भने राम्रो खालको लियो भने हाम्रो भेस्टिजमा पनि टुथपेस्ट छ हामीसँग, योभन्दा हाई क्वालिटी छ, राम्रो छ। यसको मानव 100 रुपियाँ लिन्छ, मानव यसको 20 रुपियाँ छ भने 20 रुपियाँ डिस्काउन्ट गरेर 100 रुपियाँ लिन्छ भने आखिरमा यो 10% डिस्काउन्ट पनि भयो र यसबाट 5% हामीलाई कमिसन पनि आउँछ हामीभित्र हाम्रो खातामा।
कमिसन पनि आउँछ।
यसमा जोइनिङ हुनु बित्तिकै तपाईँको जति कारोबार हुन्छ, तपाईँले जति सामान किन्नुहुन्छ त्यसबाट हाम्रो कुनै पनि खातामा आफै जम्मा भइरहेको हुन्छ।